बीबीसी नेपाली सेवाको साँझ पखबाट पवन राज पौडेलको नमस्कार। आज कार्यक्रममा देशका सबै निर्वाचन क्षेत्रमा मतपत्र पुर्याउने काम सकियो, अबको प्राथमिकताबारे आयोगका प्रवक्ता भन्छन्।
ढुवानी गर्ने काम सकिसकेपछि अरू काममा फोकस हुन सकिने अवस्था आयो। त्यसले गर्दाखेरि हाम्रो काम चाहिँ विभिन्न जिल्लाहरूमा सिफ्ट भएको छ।
चुनाव नजिकिँदै गर्दा कस्तो छ सुरक्षाको तयारी?
निर्वाचन सुरक्षा बाहेक अरू राष्ट्रिय सुरक्षा पनि सँगसँगै हामीले हेर्नुपर्छ भनेर जगेडा फौजको पनि व्यवस्था गरेका छौँ।
गृहमन्त्री ओमप्रकाश अर्यालसँगको कुराकानी र अन्तर्राष्ट्रिय प्रसङ्गमा अमेरिकामा आफूले ऐतिहासिक कायापलट गरेको राष्ट्रपति ट्रम्पको दावी। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
अशोक दाहालबाट समाचार सुन्नुहोस्। अमेरिकी संसदका दुवै सदनको संयुक्त बैठकमा आक्रामक सम्बोधन गर्दै राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाले ऐतिहासिक कायापलट गरेको बताएका छन्। मत सर्वेक्षणहरूले अमेरिकामा कैयौं मानिसहरू ट्रम्पको नेतृत्वप्रति असन्तुष्ट रहेको देखाइरहँदा राष्ट्रपतिले आफ्ना कदममा कुनै परिवर्तनको संकेत गरेनन्। उनले अमेरिकामा हुने आयातमा ट्यारिफ लगाउने आफ्नो नीतिको खरो प्रतिरक्षा गर्दै त्यसबाट पैसा उठाएर नागरिकहरूलाई कर छुट दिने बताए। उनले अमेरिकी सीमाहरू अहिलेसम्मकै सबैभन्दा धेरै सुरक्षित भएको दावी गर्दै आप्रवासीमाथिको नियन्त्रण पनि जारी रहने उल्लेख गरेका छन्। बीबीसीकी सारा स्मिथ भन्छन्,
President Trump used this speech to tell Americans.
राष्ट्रपति ट्रम्पले मन्तव्यमा आफू कार्यालयमा फर्किएको 13 महिनामा अमेरिकालाई आन्तरिक सङ्कटमा परेको राष्ट्रबाट विश्वकै आकर्षणको केन्द्र बनाएको बताए। डेमोक्रेटहरूले उनीमाथि झुट बोलेको र अरूलाई दोषी देखाएर आफू पन्छिन खोजेको आरोप लगाएका छन्। करिब 6 वर्ष अघि भएका श्रृङ्खलाबद्ध विस्फोटनका घटनाको छानबिनका क्रममा श्रीलङ्काको गुप्तचर निकायका पूर्व प्रमुख पक्राउ परेका छन्। प्रहरीले आक्रमणका लागि षड्यन्त्र गरेको, सहयोग गरेको र उक्साएको आशंकामा मेजर जेनरल सुरेश सल्लीलाई पक्राउ गरिएको जनाएको छ। गिर्जाघर र होटलहरूमा 280 जनाको ज्यान जाने गरी भएका आत्मघाती आक्रमणमा आफ्नो संलग्नता सल्लेले अस्वीकार गर्दै आएका छन्। त्यसबेला आसन्न निर्वाचनमा गोटाबय राजपक्षको लागि माहौल बनाउन बम आक्रमणको योजना बनाएको आरोप उनीमाथि छ। इस्लामिक अतिवादीलाई नियन्त्रण गर्ने बाचा गरेका राजपक्षले भारी बहुमतले चुनाव जितेपछि सल्लेलाई गुप्तचर निकायको प्रमुख बनाएका थिए। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी 2 दिने भ्रमणका लागि इजरायल पुगेका छन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको औपचारिक स्वागत कार्यक्रममा सरिक भएका मोदीले इजरायली संसदमा ऐतिहासिक सम्बोधन गर्दैछन्। उनले इजरायली राष्ट्रपति आइज्याक हार्सोकसँग पनि भेट गर्ने कार्यक्रम छ। दुवै देशले रक्षा सहकार्य तथा प्रविधि र व्यापारिक सम्बन्ध बढाउने उपायको खोजी गरिरहेका छन्। मोदी सन् 2017मा इजरायलको भ्रमण गर्ने पहिलो भारतीय प्रधानमन्त्री बनेका थिए। दक्षिण कोरियामा 15 वर्ष यताकै सबैभन्दा धेरै जन्मदरमा वृद्धि देखिएको छ। सन् 2025मा यो देशमा 2,50,000 भन्दा धेरै बच्चा जन्मिएका छन्। यो संख्या त्यसको अघिल्लो वर्षभन्दा करिब 7%ले बढी हो। दक्षिण कोरियाको प्रजनन दरमा पछिल्ला 2 वर्ष निरन्तर वृद्धि देखिएको छ। अधिकारीहरूले विवाह गर्ने मानिसहरूको संख्यामा देखिएको वृद्धिका कारण प्रजनन दर बढेको बताएका छन्। र संयुक्त राज्य अमेरिकाले जिम्बाब्वेमा 12 लाख मानिसहरूलाई दिइँदै आएको एचआईभी उपचार सहितका स्वास्थ्य परियोजना अन्त्य गर्न लागेको छ। 5 वर्षका लागि 36 करोड अमेरिकी डलर उपलब्ध गराउने सहितका नयाँ स्वास्थ्य सहायता सम्झौताको वार्ताबाट जिम्बाब्वे पछि हटेको अमेरिकी दूतावासले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी सहायता निकाय युएसएड भङ्ग गरेपछि अफ्रिकामा नयाँ सहायताबारे वार्ताहरू भइरहेका छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। निर्वाचन आयोगका अधिकारीहरूले देशका सबै निर्वाचन क्षेत्रमा मतपत्र सहित आवश्यक निर्वाचन सामग्री ढुवानी गर्ने काम पूरा भएको बताएका छन्। देशका 75वटा जिल्लामा यसअघि नै पठाइए पनि काठमाडौँ र भक्तपुरका केही मतदान केन्द्रमा आज मात्रै ती सामग्रीहरू ढुवानी गरिएका हुन्। हिमाली क्षेत्रका कतिपय स्थानमा भने हेलिकप्टर मार्फत निर्वाचन सामग्री पुर्याइएको अधिकारीहरूले बताएका छन्। एक रिपोर्ट।
निर्वाचन आयोगका अधिकारीहरूले फागुन 21 गते हुने आम निर्वाचनको पूर्व तयारीका सबै काम लगभग सकिएको बताएका छन्। त्यसबारे जानकारी दिने क्रममा आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले बीबीसीसँग भने,
अहिले जिल्ला जिल्लामा मतदान अधिकृतहरूको तालिम सञ्चालन गर्ने र मतदान केन्द्रसम्म मतपत्र र सामग्री सहित कर्मचारी र सामग्री पुर्याउने कामहरू भइराखेका छन्। आयोगले पुर्याउनु पर्ने सबै सामग्रीहरू जिल्लामा पुर्याइसकेका छ।
मतपत्र सहितका सामग्रीहरू ढुवानी गर्ने क्रममा खासै मौसमी चुनौतीको सामना गर्नु नपरेको अधिकारीहरूले बताएका छन्। कतिपय हिमाली क्षेत्रहरूमा निर्वाचन सामग्री ढुवानी गर्न कठिन हुने ठानिएको थियो। निर्वाचन आयोग अब आचारसंहिता अनुगमनसँगै जिल्लाका काममा अधिक केन्द्रित हुने प्रवक्ता भट्टराईले बताए।
निर्वाचन आचारसंहिताको अनुगमन गर्ने कामहरू पनि प्यारलली अगाडि बढिरहेका छन्। अर्को युनिटले यो पर्यवेक्षकहरूलाई सहजीकरण गर्ने काम गरिरहेका छ। सुरक्षा समन्वयका कामहरू भइरहेछन्। सबै काम प्यारलली भइरहेको सन्दर्भमा हाम्रो यो सामग्री ढुवानी गर्ने काम सकिसकेपछि अरू काममा धेरै फोकस हुन सकिने अवस्था आयो। त्यसले गर्दाखेरि आयोग कामका हिसाबले थप सहज हुँदै गइरहेको छ र हाम्रो काम चाहिँ अहिले चाहिँ विभिन्न जिल्लाहरूमा चाहिँ सिफ्ट भएको छ र उहाँहरूले एक्टिभली काम गर्नुभएको छ।
त्यसका साथै सुरक्षा निकायका अधिकारीहरूले शान्ति सुरक्षाको स्थितिबारे आशंका गर्नुपर्ने स्थिति नरहेको आफूहरूलाई बताएका पनि प्रवक्ता भट्टराईले बीबीसीलाई बताए।
खास गरी निर्वाचनको सन्दर्भमा सुरक्षाको कुरा गर्दाखेरि राजनीतिक दल उम्मेद्वारहरूले चाहिँ आफ्नो नीति कार्यक्रम घोषणापत्र निर्बाध रूपमा मतदातासम्म पुर्याउन पाएको छ कि छैन र उहाँहरूको सुरक्षामा कुनै चुनौती छ कि छैन भन्ने एउटा पाटो हेरिन्छ भने अर्को पाटो मतदाताहरूले सबै राजनीतिक दल र उम्मेद्वारका नीति कार्यक्रम घोषणापत्रहरू अध्ययन गर्ने, बुझ्ने र स्वतन्त्र भएर आफूले चाहिँ कसलाई मतदान दिने भन्ने कुरा निर्णय गर्ने त्यो स्वतन्त्रताको वातावरण छ कि छैन ती विषयहरूलाई केन्द्रबिन्दुमा राखेर हेरिन्छ। यो एङ्गलबाट हेर्दाखेरि देशभरि सुरक्षाको अवस्था राम्रो छ।
यसैबीच निर्वाचन आयोगले निर्वाचन मितिभन्दा 72 घण्टा अघिदेखि नै सम्बन्धित जिल्लाका अन्तर्राष्ट्रिय सीमानाका बन्द गर्ने व्यवस्था मिलाउन गृह मन्त्रालयलाई अनुरोध गरेको अधिकारीहरूले बताएका छन्। निर्वाचनमा सामान्यतया 48 घण्टा अघिदेखि मौन अवधि सुरु हुन्छ भने 72 घण्टा अघिबाट अन्तर्राष्ट्रिय सीमानाका बन्द गर्ने गरिन्छ। निर्वाचन सुरक्षा व्यवस्थापन निर्देशिका 2082 का अनुसार गृह मन्त्रालयलाई उक्त अनुरोध गरिएको आयोगका अधिकारीहरूले बताएका छन्। पछिल्ला दिनहरूमा तराई मधेसका केही ठाउँमा साम्प्रदायिक तनावको स्थिति उत्पन्न भएका विवरणहरू आइरहँदा कतिपयले त्यो चुनावका निम्ति विशेष चुनौती बन्न सक्ने बताएका छन्। यसै सन्दर्भमा हामीले सरकारका प्रवक्ता तथा गृहमन्त्री ओमप्रकाश अर्याललाई सम्पर्क गरी सुरुमा चुनाव नजिकिँदै गर्दा सुरक्षा व्यवस्थापनको तयारी कस्तो छ भनेर सोधेका छौँ।
हामीले मूलत कुनै पनि अवस्था चाहिँ बाहिर प्रकट हुनुभन्दा अगाडि नै रोकथामको चरणमै त्यसलाई हामीले सम्बोधन गर्ने गरी चाहिँ योजनाहरू बनाएका छौँ, त्यही अनुसार कार्यान्वयन गर्ने गरेका छौँ। अब प्रिभेन्टिभ फेजमा कुनै विषयवस्तुहरू त्यहाँबाट अगाडि बढ्यो, अब कन्ट्रोलको फेजमा गयो भने पनि त्यसपछि हामीले त्यसलाई सम्बोधन गर्ने परिस्थितिलाई काबुभित्र लिने गरी सबै योजनाहरू सबै तयारीहरू त्यही अनुसारको छ। अहिले
पछिल्लो समयमा एउटा नयाँ चुनौती देखा परेको भनेर कतिपय विश्लेषकहरूले भनिराखेका छन्। यो सामाजिक सञ्जालमा तोडमोड गरेर प्रस्तुत गरिने सामग्रीले अतिरिक्त समस्या सिर्जना गरेको हो कि भन्ने सन्दर्भमा, किनभने हालै तराई मधेसका केही क्षेत्रहरूमा त्यसका झिल्काहरू देखा परेको देखिन्छ। त्यस्ता घटनाहरूले कतिको चुनौती बढाएका छन् र त्यसलाई रोक्ने, त्यसको सामना गर्ने योजना चाहिँ कस्ता छन्?
यो सामाजिक सञ्जालबाट आउने भ्रामक सूचनाहरूलाई सम्बोधन गर्ने गरी पनि नेपाल प्रहरीले पनि त्यो अनुसारको संयन्त्रहरू बनाएको छ। त्यसपछि अब हामीले गृह मन्त्रालयले पनि टेलिकमसँग, त्यसपछि अब अरू सेवा प्रदायक संस्थाहरूसँग, नियामक निकायसँग हामी पटक पटक बसेर संयन्त्रहरू पनि बनाएका छौँ। सबैलाई चाहिँ यो विषयमा अलर्ट बनाएका छौँ। जिल्ला तहमा पनि साइबर सेलहरू त्यहाँ पनि छन्, उनीहरूले पनि यस्ता विषयवस्तु आयो भने तत्काल चाहिँ सम्बन्धित पक्षलाई नै अनुरोध गरेर त्यो हटाउनको लागि चाहिँ अनुरोध गरिन्छ। उहाँहरू स्वयंले हटाउनु भयो भने हटाउनु भयो, अब हटाउनु भएन भनेदेखि अब प्रचलित कानुन बमोजिमको कारवाही हुन्छ। अहिले दण्डहीनता चाहिँ रहन दिइँदैन।
यसलाई अझ यसरी बताइदिनुहोस् न, यो सामान्य अवस्थाको तुलनामा अब पछिल्लो समयमा रौतहट, वीरगञ्ज लगायतका स्थानमा छिटपुट देखिएका केही घटनाहरू पनि भएका सन्दर्भमा यो चुनावका बेलामा चाहिँ सुरक्षाकर्मी परिचालन, सीमाको सुरक्षा लगायत समग्र सुरक्षा रणनीतिमा चाहिँ के कस्ता फेरबदल भएका छन्?
अहिले अब हामीले हरेक विषयवस्तुहरू अब पछिल्लो समय अब धार्मिक साम्प्रदायिक विषयवस्तुहरू पनि आएको हुनाले अब सोही बमोजिमको तयारी खालि राजनीतिक गतिविधि बाहेक अरू गतिविधिबाट पनि परिस्थिति भड्किन पनि सक्छ। निर्वाचन सुरक्षा बाहेक अरू राष्ट्रिय सुरक्षाको विषयवस्तुहरू पनि सँगसँगै हामीले हेर्नुपर्छ भनेर हामीले निर्वाचन सुरक्षा त गर्छौँ गर्छौँ। अनि यही बेलामा फेरि चाहिँ कुनै त्यस्तो खालको कोही तत्त्वले गलत ढङ्गले चाहिँ अब राष्ट्रिय सुरक्षामा पनि चुनौती दिन सक्छन् भनेर हामीले चाहिँ जगेडा फौजको पनि व्यवस्था गरेका छौँ।
मन्त्रीज्यू, सँगसँगै हालै सार्वजनिक भएका केही रिपोर्टहरूले चाहिँ भदौमा भएको आन्दोलनका क्रममा हराएका हतियार र भागेका कैदीबन्दीलाई अझै पनि चुनौतीका रूपमा चित्रित गरिराखेका देखिन्छ। त्यसका सन्दर्भमा तपाईँ मतदातालाई अथवा नागरिकहरूलाई कसरी आश्वस्त पार्नुहुन्छ?
त्यो धेरैजसो चाहिँ अब हामीले रिकभर गरिसकेका छौँ है। अब यो फरार रहनुभएका कैदीबन्दी पनि हामीले धेरैजसो रिकभर गरेका छौँ। अब त्यसै गरी हतियारहरू पनि हामीले धेरैजसो रिकभर गरिसकेका छौँ। अब यो निर्वाचन भाग्ने तहको चुनौती चाहिँ यो होइन। ती भागेका कैदीबन्दीहरू र चाहिँ बाहिर रहेका हतियारहरू निर्वाचन बिथोल्ने प्रयोजनको लागि अहिलेसम्म प्रयोग भएको भन्ने कहीँ त्यो पुष्टि भएको पनि छैन। त्यस कारणले यसलाई अब धेरै बढाइ चढाइ गरेर यसलाई ठुलो चुनौतीको रूपमा विवेचना गरिरहनु पर्ने अवस्था आजको दिनसम्म चाहिँ छैन यो।
र अन्त्यमा चाहिँ अहिले हामीले चर्चा गरेको बाहेक तपाईँहरूले चुनौतीका रूपमा ग्रहण गर्नुभएका र त्यसको सामना गर्ने तयारी गरिराख्नु भएको अरू केही विषय छन् यदि भने त्यसको बारेमा र मतदानको तयारीमा रहेका मतदाताले समग्र सुरक्षाको स्थितिलाई कसरी बुझ्ने भन्ने सन्दर्भमा संक्षेपमा भनिदिनुहोस् न।
अब हामीले यो मौसमसँग सम्बन्धित विषयवस्तुहरूको लागि पनि विशेष तयारी गरिरहेकै छौँ। त्यसमा खास गरेर हिमाली क्षेत्रमा हुने हिमपात, तराई क्षेत्रमा हुने हावाहुरी, होली पनि यही बिचमा छ, मिथिला परिक्रमाको विषयवस्तु, यी सबै विषयवस्तुहरूलाई सम्बोधन गर्ने गरी चाडबाड मान्ने कुरा, पर्व मान्ने कुरालाई पनि हामी सहजीकरण गर्छौँ। सँगसँगै अब शान्तिपूर्ण राजनीति गर्ने, मतदान गर्ने लगायत यो चाहिँ राजनीतिक अधिकार प्रयोग गर्ने कुराहरूलाई पनि सहजीकरण गर्ने गरी जुनसुकै परिस्थिति आए पनि परिस्थिति भड्किन नदिने, एउटा चाहिँ समन्यायिक सन्तुलन कायम गर्दै गर्दै अगाडि बढ्ने, निर्वाचन सम्पन्न गर्ने गरी हामीले सबै किसिमको तयारी समन्वय सबै हिसाबले गरेका छौँ हामीले।
उनी थिए सरकारका प्रवक्ता तथा गृहमन्त्री ओम प्रकाश अर्याल। हामी बीबीसी नेपाली सेवाबाट बोलिरहेका छौं। बीबीसी नेपाली सेवाका सामग्री रेडियो, अनलाइन र सामाजिक सञ्जालमा पनि उपलब्ध छन्। मोबाइल फोन एप हाम्रो पात्रो मार्फत पनि तपाई बीबीसी नेपाली सेवाका अनलाइनका समाचार सामग्रीहरू हेर्न सक्नुहुन्छ। अब अन्त्यमा एउटा अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी संसदका दुवै सदनको संयुक्त बैठकमा आफ्नो वार्षिक सम्बोधन गर्दै आफूले अमेरिकामा ऐतिहासिक कायापलट गरेको बताएका छन्। मत सर्वेक्षणहरूले अमेरिकामा कैयौं मानिसहरू अमेरिकाको अहिलेको अवस्था र ट्रम्पको नेतृत्वप्रति असन्तुष्ट रहेको देखाइरहँदा राष्ट्रपतिले आफ्ना कदममा कुनै परिवर्तन हुने संकेत गरेनन्। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट सुनौ अशोक दाहालबाट।
अप्रुभल रेटिङ 40% हाराहारी मात्रै रहेका अमेरिकी राष्ट्रपति ट्रम्पले आफ्ना चासो सम्बोधन गर्न अझै धेरै काम गरून् भन्ने अमेरिकीहरूको अपेक्षा छ। यसै वर्षको अन्त्यतिर अमेरिकामा निर्णायक मध्यावधि चुनाव हुँदैछ। उक्त विषयलाई मध्यनजर गरेका ट्रम्पले संसदको सम्बोधनमा आफ्ना नीतिहरूको प्रचार गर्दै समर्थकहरूका लागि राष्ट्रवादी आह्वान अनि विपक्षीमाथि व्यङ्ग्य गरे। कुनै समय टेलिभिजन कार्यक्रम चलाएका ट्रम्पलाई सहज हुने गरी तयार गरिएको सम्बोधन नाटकीय शैलीले भरिएको र क्यामेरा मैत्री थियो। सुरुमा उनले ओलिम्पिक पुरुष हकी टोलीलाई ग्यालरी कक्षमा बोलाए। खेलाडीहरू स्वर्ण पदकसहित त्यहाँ उभिँदा रिपब्लिकनहरूले संयुक्त राज्य अमेरिका भनेर नारा लगाए भने डेमोक्र्याटहरू पनि उभिएर ताली बजाए। त्यसपछि ट्रम्पले दोस्रो विश्वयुद्ध लडेका 100 वर्षका सैन्य नायकहरूको प्रशंसा गर्दै उनीहरूलाई पदक दिए अनि उनले गत वर्ष टेक्सासमा आएको बाढीमा 165 जनाको उद्धार गरेका तटरक्षकहरूलाई सम्मान गरे। अमेरिकी राष्ट्रभक्तिका कुराहरूले भरिएको उनको सम्बोधन 107 मिनेट लामो थियो। आरम्भमै उनले अमेरिकाको पुरानो विरासत फर्किएको र विश्वकै सबैभन्दा आकर्षक देश भएको बताए। उनले अमेरिकीहरूको आय बढ्दै गएको, धितोपत्र बजार बढेको र पेट्रोलको मूल्य कम भएको बताए। गत महिना व्हाइट हाउसबाट राष्ट्रका नाममा गरिएको सम्बोधनमा पनि ट्रम्पले यस्तै तथ्याङ्कहरू दिएका थिए, तर त्यसले सर्वसाधारणलाई सन्तुष्ट गर्न सकेको थिएन।
यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।